कुनै बेला हामी पनि सत्ता पक्षमा थियौँ र प्रतिपक्षले के के भनेका छन् भन्ने कुरा यहाँको रेकर्डमा पनि होला, हाम्रो दिमागीय रेकर्डमा पनि छ। आज देशले के चाहेको छ? पक्ष र प्रतिपक्षमा विचारधारात्मक मतभेद हुन सक्छ, कार्यदिशाको सम्बन्धमा मतभेद हुन सक्छ, राजनीतिक मतभेद हुन सक्छ, तर राष्ट्र निर्माणको सवालमा एकमतले विकास गर्नुपर्ने संसदीय परिपाटी हो। तर आज हाम्रो यो सम्माननीय सदनमा प्रधानमन्त्री अथवा पूर्व प्रधानमन्त्री तथा प्रमुख पक्ष प्रतिपक्षको नेताले बोलिरहँदाखेरि यहाँ हनुमान मनाउन नपाउँदै, 100 दिन पुग्न नपाउँदै प्रतिपक्षले बोल्नु अन्यथा भयो भन्नेबाट कुरा सुरु भयो। जसरी प्रतिपक्षलाई त संसदीय परिपाटीमा आउनु, सुझाव दिनुहोस्, अब हामी सत्तामा आसीन भयौँ भनेर सत्ता आसीन भएको भोलिपल्टबाट सुझाव सल्लाह माग्नुपर्ने हो। तर विभिन्न विकृति कुकृतिलाई औँल्याउने प्रतिपक्षको नेतालाई उहाँले बोलेको विषयलाई असान्दर्भिक ठानेर मानेर माथा बल्किएर यहाँ जे जति कुराहरू आए यो एउटा संसदीय मर्यादाको कुरा हुन सक्दैन। त्यसकारण अहिले पनि यहाँ मान्य मन्त्रीज्यूहरूले, के अरे मान्य सांसदज्यूहरूले विभिन्न कुरा कति मर्यादा भित्रका हुन्, कति अमर्यादित हुन्, ती कुराहरू ख्याल नगरी थुप्रै कुराहरू यहाँ उठाउनु भयो। यो कुनै जनताको चाहना र राष्ट्रको आवश्यकताको कुरा हुन सक्दैन। हामीले कमसेकम पनि अहिले उठाउनु पर्ने कुराहरू यो संसारभरिका संसदीय व्यवस्थामा चाहे वैदेशिक सरोकारको कुरा होस्, चाहे राष्ट्र निर्माणको कुरा होस्, सबैले एकमतसँग पक्ष प्रतिपक्ष केही नबनेर अघि बढ्ने जुन संसदीय मर्यादा छ, मान्यता छ, त्यसलाई अमर्यादित ढङ्गले आकलन गरेर हाम्रो संसदमा, गरिमामय संसदमा एउटा सरकारले ल्याएको योजना अर्को सरकारले भत्काउनै पर्ने, एउटा पक्षले ल्याएको आर्थिक नीति अर्को पक्षले विरोध गर्नै पर्ने, एउटा सरकारले गरेको नियुक्ति राजनीतिक नियुक्तिहरूका जिम्मेवारी थाल्न नपाउँदै अर्को सरकार गठन भएपछि त्यसलाई घिच्याउन पुग्नुपर्ने, राजदूतदेखि लिएर विभिन्न राजनीतिक नियुक्तिका पदहरूमा प्रदेश प्रमुख समेतलाई उथलपुथल पारेर भत्काउनु पर्ने, जसले गर्दाखेरि यस्ता राजनीतिक गतिविधिले सरकारको र पक्ष प्रतिपक्षको भन्दा पनि यसले सिङ्गो राष्ट्रको छवि कहाँ पुर्याउने हो, यो गरिमामय संसदमा सहभागी सांसदहरूले यति कुरा त अवश्य नै बुझ्नुभएको छ होला। यसरी नै के राष्ट्रको समृद्धि र नागरिकको सुखी सम्पन्नता हासिल हुन्छ? यदि राष्ट्रको निमित्त, राष्ट्रको समृद्धिको निमित्त र जनताको सुखको निमित्त कुरा गर्ने हो भनेदेखि हाम्रो संविधानले अँगालेका कुराहरू र हामीले गर्नुपर्ने न्याय र नैतिकताका कुराहरू गर्नुपर्ने हुन्छ। यहाँ कसैले टिकटकबाट, कसैले संसदबाट उठाएर जुन राष्ट्रका बिग्रिन खोजेका विषयवस्तु छन् तिनी सप्रिने होइनन्। जसरी जुन एउटा विद्युत प्राधिकरणको कुरा छ, 21 अरब 88 करोडको जुन कुरा छ त्यसलाई यति उठाउने, यति रोक्ने, यति बन्द गर्ने भन्नुभन्दा पनि अहिले कुनै पनि कुरा चाहिएन नि। सरकारमा जो छ त्यो सरकारका नेतृत्वदायी अङ्गहरूले र सम्बन्धित निकायले त्यो 21 अरब 88 करोड तुरुन्तै उठाउने क्याबिनेट निर्णय गरेर त भइ त हाल्यो त, उठाइदिए भइ त हाल्यो त। अनि जनताले चाहेको त्यही त हो त, हाम्रो पार्टीले त्यसमा त सहयोग गरि नै हाल्छ नि। त्यसकारण ती कुराहरूमा जानुपर्ने आवश्यक हुन्छ। र अहिले आएर जुन संविधान संशोधनको कुरा छ, सिङ्गो दलित हितका पक्षमा नीति र कार्यक्रम को अनुसार जुन नीति कार्यक्रम थियो त्यसमा दलित प्राधिकरणको कुराहरू आएको छ। त्यो दलित प्राधिकरणले जसरी दलितहरूको हरेक क्षेत्रमा शिक्षा, स्वास्थ्य, रोजगारी र हरेक किसिमका सांस्कृतिक, सामाजिक, राजनीतिक, सङ्गठनिक सबै समस्याहरूलाई हल गर्ने योजनाको साथ जुन दलित प्राधिकरण आएको छ, त्यो दलित प्राधिकरणलाई व्यवस्थित गर्न कसैको ध्यान पुगेको छ? र समानुपातिक सहभागिताको सिद्धान्तलाई कार्यान्वयन गर्न, व्यवहारिकरण गर्न, कानुन बनाएर लागू गर्न पर्ने छ, तर त्यसमा कसैको ध्यान गएको छ? रुग्ण उद्योगहरू र विभिन्न एउटा सरकारी भनौँ जुट मिल, हेटौँडा कपडा उद्योग, बुटोल धागो उद्योग जस्ता विभिन्न राष्ट्रिय रुग्ण उद्योगहरू र थुप्रै प्राइभेट कम्पनीहरू यसरी चाहिँ एउटा मरेको हात्तीको अस्थिपिञ्जर जसरी एउटा चाहिँ देखिएर बसेका छन्, तिनलाई सुधार गर्ने कसैको चेष्टा छ? तर त्यस्तै हामी त राजनीतिक प्रतिस्पर्धाको कारणले एउटा पार्टी एउटा सरकार हुँदाखेरि एउटाको प्रतिनिधित्वमा भएकोलाई अर्कोले भत्काउनै पर्नेमा अरू त के कुरा गरौँ, भरतपुर महानगरपालिकाको स्मार्ट सिटी बनाउने योजना अन्तर्गतको जुन अटो ल्यान्डको एउटा प्रोजेक्ट छ, त्यो एउटा अटो ल्यान्डको प्रोजेक्टसम्मलाई पनि प्रतिपक्षको स्थानीय निकायको प्रमुख हाबी हुने भयो भएर विभिन्न किसिमको अवरोध खडा गरेर 27 बिघा जग्गामा भएको त्यो प्रोजेक्टलाई अल्पत्र पारिएको छ। यसरी अब जुन अब कुनै पनि संसदीय प्रणालीमा लेखा समितिमा प्रतिपक्षको सभापति हुने जुन नजिर छ, त्यो नजिरलाई पनि कुल्चिएको छ। यस्ता सबै कुराहरू विकृति चाहिँ गर्न मिल्ने र सही कामहरू गर्न नमिल्ने कसरी हुन्छ सभामुख महोदय? त्यसकारण अब म यहाँ सिङ्गो यदि हाम्रो यो सरकार र प्रतिपक्ष पक्ष मिलेर काम गर्ने हो भनेदेखि यस्ता थुप्रै किसिमका समस्याहरू कार्यान्वयन गर्न, समाधान गर्न लाग्नुपर्छ। र उचित व्यवस्थापन नभएका कारणले जे जति समस्याहरू यहाँ देखा परेका छन् त्यो समस्याहरू समाधान गर्न लागौँ। र भर्खरै बोल्ने मान्यले एउटा कुरा त मलाई सही नै भने जस्तो लाग्यो। नेकपा माओवादी केन्द्रको नेतृत्वमा अथवा प्रचण्डको नेतृत्वमा यसरी चाहिँ विद्युत प्राधिकरणलाई यस्तो भयो भनेर जुन भन्नुभयो त्यस्तो भएकै हो। उहाँकै नेतृत्वमा, अर्थमन्त्री जनार्दन शर्माको नेतृत्वमा नै, प्रधानमन्त्री प्रचण्डको नेतृत्वमा नै र
मान्य सदस्य, यहाँको 7 मिनट त सिद्धिएको छ, त्यसले गर्दा समयलाई सक्नु भएन, टुङ्ग्याउनुहोस्।
नेतृत्वमा र कुलमान घिसिङको कार्यकौशलतामा नै आज विद्युत प्राधिकरण यहाँ पुगेको हो। अहिले विद्युत प्राधिकरण यहाँ नपुगेको भए नेपाली जनताले यसरी जुन सुविधा पाएका छन् त्यो सुविधा पाउने थिएन। जसरी जुन आम्दानी गरेका छन् त्यो आम्दानी लिन पाउने थिएन। जुन बिक्री गरेर आर्जन गरेको छ त्यो आर्जन हुने थिएन। त्यसकारण त्यो नेतृत्वले नै गरेको हुनाले त्यो कुरा उहाँले ठिकै भन्नुभएको छ। र यसरी हामी प्रतिपक्षको र पक्षको जुवाडी ठुवा खेल्नुभन्दा हामी राष्ट्र निर्माण र जनतालाई समृद्धि बनाउने कुरामा, राष्ट्रलाई समृद्ध बनाउने कुरामा लागौँ। धन्यवाद।